सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। तपाईहरुलाई आज मैले छुट्टै परिवेशको एउटा भिडियो लिएर आएको छु। यो रहेको छ छालाको क्यान्सर के कारणले हुन्छ र कसरी बच्ने भन्ने उपायबारे मैले यो भिडियो लिएर आएको छु। क्यान्सर सम्बन्धी छाला हाम्रो शरीरको महत्त्वपूर्ण र शरीरको सबै भागलाई ढाक्ने अङ्ग हो। छाला प्रोटिन, खनिज, भिटामिन, बोसो र धेरै तन्तुहरू मिलेर बनेको हुन्छ। छालाको स्वास्थ्यमा हेरचाह गरेमा यसको चमकले अनुहार र शरीर आकर्षक बनाउँछ। सुन्दरता मात्र होइन, छालाले शरीरका सबै अङ्गलाई कीटाणु, विकिरण, प्रदूषण र धुलो मैलाबाट सुरक्षा गर्छ। छाला प्रत्येक व्यक्तिको रङ र बनावट अनुसार फरक फरक हुन्छ र छालाको बाहिरी तहलाई इपिडर्मिस, मध्यम तहलाई डर्मिस र भित्री तहलाई हाइपोडर्मिस भन्ने गरिन्छ। छालाका अन्य कार्य: बाहिरी चोटपटकबाट भित्री अङ्गलाई सुरक्षित राख्नु, शरीरको तापमान नियन्त्रण गर्नु, शरीरको पानी, नुन, खनिज र तत्त्वहरूको सन्तुलन बनाइराख्नु, वातावरण र वस्तुहरू छुँदा वा सम्पर्कमा आउँदा छाला हुँदै स्नायुलाई सन्देश दिनु, भिटामिन डीको उत्सर्जन र सञ्चय गर्नु, हानिकारक र रसायन र कीटाणु रोग जीवाणुलाई शरीरमा प्रवेश गर्न नदिनु, परजीवी किरणबाट शरीरलाई जोगाउनु। छालामा कुनै कारणवश देखिने समस्या सबैभन्दा घातक भनेको क्यान्सर हो, जसको बेलैमा उपचार नभए ज्यान समेत जान सक्छ। छाला क्यान्सरका प्रकारहरू। छाला क्यान्सर बेसल सेल कार्सिनोमा अनि स्क्वामस सेल कार्सिनोमा र मेलानोमा गरी तीन प्रकारका हुन्छन्। अब हामी विस्तृत जानकारी गर्छौँ बेसल सेल कार्सिनोमा। छालाका क्यान्सरका प्रकारमध्ये बेसल सेल कार्सिनोमा सबैभन्दा सामान्य प्रकारको हो। यो क्यान्सर छालाको सबैभन्दा तल्लो तहको मूल कोशिकामा विकास हुने गर्छ। यो क्यान्सर बिस्तारै बिस्तारै बढ्छ र अन्य भागमा फैलिन्छ, त्यसैले यसको उपचार समयमा गर्न जरुरी छ। अब जान्छौँ हामी स्क्वामस सेल कार्सिनोमा। यो क्यान्सर छालाको माथिल्लो तह बाहिरी कोशिकामा हुन्छ। मुखको भित्री प्रजनन क्षेत्रसहित स्क्वामस सेल कार्सिनोमा क्यान्सर कहीँ पनि हुन सक्छ। त्यसैले यो क्यान्सर फैलिनबाट रोक्न सुरुमै जाँच आवश्यक छ। अब जान्छौँ हामी तेस्रो मेलानोमा। मेलानोमा क्यान्सर छालालाई रङ प्रदान गर्ने कोशिकाबाट सुरु हुन्छ। यो क्यान्सर अन्य तन्तु तथा अङ्गमा छिटो छिटो फैलिन सक्छ। यद्यपि सुरुमा उपचार गरेमा यो क्यान्सर ठिक हुन सक्छ। क्यान्सर हुने कारणहरू के के हुन सक्छ त दर्शकवृन्द? अब हामी क्यान्सरका कारणहरू वंशाणुगत डिएनए वा कमजोरी वा खराबी भएमा, शरीरभर नगण्य सङ्ख्यामा कोठीहरू हुनु र त्यसको आकार प्रकारमा परिवर्तन हुनु, सूर्यको हानिकारक विकिरण हुनु, निको भएका घाउ र दागको लामो समय रहँदा, चुरोट तथा सुर्तीजन्य पदार्थको सेवन गरेमा, कोइला, पेट्रोलियम, आर्सेनिक जस्ता खनिज तथा धातु छालामा परिरहनु। छाला क्यान्सरका लक्षणहरू के के हुन्छन्? कोठीका आकार तीव्र रूपमा बढ्नु तथा रङ परिवर्तन हुनु, नयाँ दाग वा कोठी देखा पर्नु, छाला चिलाउनु, दुख्नु वा पोल्नु, निको नहुने र त्यसबाट रगतको पिप निस्कने घाउ हुनु, सुकेको तर दाग नगएको घाउ देखिनु, छालामुनि ढिक्का वा डल्लो बन्नु, रातो, खैरो, कालो रङका घाउ र दाग आउनु, छालामा धेरै मुसा पलाउनु। पहिचान कसरी गर्ने? माथि उल्लेखित लक्षणहरूका आधारमा क्यान्सर रोग विशेषज्ञद्वारा निरीक्षण गरिन्छ। त्यसका लागि छालाका घाउ, मुसाका टुक्राको परीक्षण, त्यसलाई भनिन्छ बायोप्सी गरिन्छ। स्क्वामस सेल कार्सिनोमा क्यान्सरका चार चरण हुन्छन्। पहिलो चरण, सुरुवाती चरणमा क्यान्सरका आकार 2 सेन्टिमिटरभन्दा कम हुन्छ। दोस्रो चरण, क्यान्सरका आकार 2 सेन्टिमिटरभन्दा बढी तर 4 सेन्टिमिटरभन्दा कम। तेस्रो चरण, क्यान्सरका आकार 4 सेन्टिमिटरभन्दा ठुलो आकारको हुन्छ। चौथो चरण, अन्य अङ्गमा फैलिएर हड्डीमा छेडिसकेको हुन्छ। जति छिटो क्यान्सर पत्ता लाग्छ उपचार त्यति सफल र राम्रो भने जति ढिलो भयो त्यति जटिल उपचार हुन्छ। उपचार क्यान्सरको सुरुमा अवस्थामा क्यान्सर देखेको छालामा भाग शल्यक्रिया गरी फालिन्छ। शल्यक्रिया बाहेक क्यान्सरको अवस्थालाई मध्यनजर गर्दै विकिरण, केमोथेरापीबाट उपचार, फोटोडाइनामिक थेरापी अनि immunotherapy, targeted therapy, chemical peeling र अन्य औषधि उपचार गरिन्छ। क्यान्सरको रोकथाम: चर्को घामबाट बच्ने, कोठी र घाउलाई औँला र नङले नकोट्याउने, रासायनिक पदार्थको छालामाथि प्रयोग नगर्ने, शरीरको सबै भाग छोप्ने गरी लुगा लगाउने, घाममा बाहिर वा भित्र बस्दा पनि सनस्क्रिन क्रिम अनुहारमा लगाउने, अनुहारमा छाया पर्ने गरी टोपी लगाउने, घाममा निस्किँदा कालो चस्मा र अनुहार ढाक्न छाताको प्रयोग गर्ने, छालाको सङ्क्रमण भइहाले तुरुन्त उपचार गराउने, प्रशस्त पानी पिउने, दैनिक 2.5देखि 3 लिटर पानीहरू पिउने। यसरी गरियो भने हामी दर्शकवृन्दहरू क्यान्सरबाट बच्न सक्दछौँ। भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।